त्यो पनि मागेका पैसाले बिउन सकिन्छ त?
होइन, तपाईँले चाहिँ फेरि कुरा बुझ्नु भएन, तपाईँ पनि उपेक्षा र अवमूल्यन गरेर बोल्दै हुनुहुन्छ।
हार्नु भयो भनेदेखि चाहिँ के गर्नुहुन्छ?
मलाई हराउने मान्छे लिएर आइज, म छेउमा चाहिँ पेट्रोल राखेर बसेको हुन्छु, म हार्ने बित्तिकै पेट्रोल खन्याएर म आत्मदाह गर्छु भनेको छु मैले। फलानालाई हराउनलाई त उठेको भन्ने गाला चट्काउँछु।
फणीन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
गणतान्त्रिक व्यवस्थामा हरेक वंशजको नागरिकता प्राप्त नागरिकले राष्ट्रका हरेक पदमा दाबी पेश गर्न सक्छ। त्यसका विधिहरू भनेको चुनाव हो। त्यो चुनावमा भाग लिनु सामान्य कुरा र चुनावमा भाग लिएको व्यक्तिले मत माग्नु, भोट माग्नु सामान्य कुरा हो। तर फणीन्द्र नेपालले पैसा माग्दै उम्मेदवारी, यो के हो? यहाँबाट विषय प्रवेश गरौँ न।
नेपालको राजनीतिको विकृत चित्रमा बिना पैसा राजनीति गर्न सकिँदैन, बिना पैसा निर्वाचनमा उठ्न सकिँदैन, पैसा खर्च नगरिकन जित्न सकिँदैन भन्ने जुन एउटा प्रवृत्ति भन्ने कि अब एउटा चाहिँ मानसिकताको विकास भएको छ। त्यसो भएदेखि त पैसा नभएका मानिसहरू उनीहरू त कहिले पनि संसदमा नपुग्ने भए। निष्ठाको राजनीति, आदर्शको राजनीति, सिद्धान्तको राजनीति, प्रतिष्ठाको राजनीति, स्वाभिमानको राजनीति, गौरवमय इतिहासलाई चाहिँ बाणी दिने किसिमको राजनीति त्यो त नहुने भयो। अब के भने म मात्रै राष्ट्रवादी हुँ अनि म चाहिँ निर्वाचनमा यसपटक चाहिँ उम्मेदवार बनेको छु भन्ने त्यो मानसिकता म राख्दिनँ। तर के भने हरेक दलमा राष्ट्रवादी मान्छेहरू छन्, तर ती मान्छेहरू चाहिँ दलको अङ्कुशमा परेर राष्ट्रियताको मुद्दालाई उठाउँदैनन् र त्यो सौदाबाजीमा परिणत हुन्छ। यदि उसले चाहिँ पार्टीको निर्देशन बिना, पार्टीले गाइडलाइन नदिकन अथवा पार्टीसँग स्वीकृति नलिकन कुनै पनि सांसदले, ग्रेटर नेपालको त कुरै छाडौँ, यद्यपि 2019 नोभेम्बर 2 मा इन्डियाले हाम्रो चाहिँ लिपुलेख कालापानी लिम्पियाधुरा उसको नक्सामा राखेपछि नेपालको संसदमा चाहिँ अब हामीलाई त कालापानी होइन नालापानी चाहिन्छ भन्ने कुरा पनि उठेको हो। यदि सुगौली सन्धि मान्दैन भने हामीलाई चाहिँ टिस्टा सतलज चाहिन्छ पनि भनेका हुन्, होइन? तर त्यो चाहिँ एक किसिमको भावनात्मक लहर र तत्कालको उत्तेजनामा सीमित भयो। अनि अब अहिले चाहिँ पैसा माग्दै उम्मेदवारी भनेर तपाईँले जुन प्रश्न गर्नुभयो,
तपाईँले त माग्ने सांसद भन्लान्, भिखारी सांसद भन्लान्, त्यो पनि चुनौती छ नि आलोचना गर्नलाई त।
हजुर, होइन, होइन, एउटा कुरा के होइन, एउटा कुरा त के भने म मगन्त नै हुँ यसपटक, मलाई कुनै त्यो ग्लानि पनि हुँदैन, क्षोभ पनि हुँदैन, रिस पनि उठ्दैन, अनि अब हे बेकारमा यो माग्ने काम गरेछु भनेर मलाई पश्चाताप पनि हुँदैन।
तपाईँले पनि दिनुभयो प्रमाण।
किनभने मैले पर्चा र पम्पलेट त मैले वितरण गर्नु पर्यो। म जसलाई पर्चा पम्पलेट वितरण गर्छु म उसैसँग पैसा माग्छु, म उहाँको उम्मेदवार हुँ, त्यो नागरिकको अथवा त्यो घरको। त्यस कारणले मैले चाहिँ अपनाउन खोजेको कुरा के भने मैले नेपालमा पैसा नभइकन पनि मानिसहरूले राजनीति गर्न सक्छन् है भन्ने कुराको एउटा नजिर स्थापना गर्ने काम पनि म गर्न चाहन्छु।
तपाईँको उम्मेदवारीको औचित्य के? हार्दा के देशले गुमाउनुपर्छ, तपाईँले जित्दाखेरि के प्राप्त हुन्छ?
बडो जटिल प्रश्न गर्नुभयो। अब तपाईँलाई चाहिँ एकजना मेरो साथी अमेरिकामा पनि नेपाली साहित्य नेपाली भाषा पढाउनुहुन्छ, त्यहीँ बसेका रैथाने भइसकेका नेपालीहरूका छोराछोरीलाई नेपाली भाषा उहाँले सिकाउनुहुन्छ। अनि उहाँले चाहिँ मैले फेसबुक स्ट्याटस राखिसकेपछि उहाँले चाहिँ जुन कमेन्ट गर्नुभयो त्यो तपाईँसँग मिल्दोजुल्दो छ कि। उहाँले के भन्नुभयो भने तपाईँ उठ्नु भनेको फणीन्द्र नेपाल होइन, ग्रेटर नेपाल हो, र तपाईँ हार्नु भनेको फणीन्द्र नेपाल हारेको होइन, ग्रेटर नेपाल हारेको हुन्छ, बडो ध्यान दिएर चाहिँ अगाडि बढ्नुहोस् है भन्नुभयो उहाँले है। त्यो कुराले मलाई एकदम छोयो। अनि अब म किन फरक छु भन्दा तपाईँ पत्रकार मभन्दा बढी जानकार हुनुहुन्छ सूचनामा, तपाईँले अहिलेसम्म म निर्वाचित भएँ भने कालापानीबाट इन्डियाली सेना हटाउँछु हटाउनुको निमित्त सङ्कल्प प्रस्ताव राख्छु। हामीले चाहिँ बनाएको चुचे नक्साभित्रको जमिनमा त्यहाँ चाहिँ निर्वाचन गर्नको निमित्त म प्रयास गर्छु, सरकारलाई दबाब दिन्छु। सुस्ताबाट चाहिँ जुन इन्डियाको अतिक्रमण छ त्यसलाई म फेरि सुस्तालाई नेपाली भूमिमै मुख्य भूमिमै एकीकृत गर्छु। यी किसिमका कुराहरू त कसैले पनि गर्दैनन्। इन्डियाले हाम्रो आकाश जहिले पनि अतिक्रमण गर्छ उसको चाहिँ सैन्य जहाज मार्फत। त्यस कारणले म चाहिँ नेपाल सरकारलाई नेपाली सेनाभित्र पनि एउटा हवाई विभाग गठन गर्नको निमित्त, हवाई सेना गठन गर्नको निमित्त म चाहिँ दबाब दिन्छु, प्रस्ताव गर्छु भन्ने र राष्ट्र र राष्ट्रियता, देशको सुरक्षाका सम्बन्धमा खुलेर मलाई यसो गर्दा पार्टीले कारबाही गर्छ भने म कारबाही भोग्न तयार छु र म चाहिँ त्यस पछाडि म इन्डिपेन्डेन्ट उम्मेदवारका रूपमा चुनाव लड्छु भन्दा त कसैले पनि भन्दैन। कारण म अरूभन्दा किन फरक छु भन्दा अरूले उठाउन नसकेका मुद्दा म उठाउँछु। जुन मुद्दा मैले विगत 35 वर्षदेखि उठाउँदै आएको छु, नेपालको चाहिँ क्षेत्रफल 1,47,516, यद्यपि अहिले त सरकारले सूची नक्साभित्र परेको जमिन पनि राख्न डराएर तपाईँ तथ्याङ्क विभागमा जानुभयो भने त्यहाँको चाहिँ तथ्याङ्क झलकमा पाउनुहुन्छ 1,47,181 नै पाउनुहुन्छ पुरानै अझै पनि, होइन।
अझै
तर नेपालको वास्तविक नेपालको क्षेत्रफल त 3,34,250 वर्ग किलोमिटर हो। त्यो त त्यसलाई चाहिँ इन्डिया र नेपालको बिचको 1950 जुलाई 31 को चाहिँ Nepal India peace and friendship ट्रिटीले त त्यसको आर्टिकल नम्बर 8 र आर्टिकल नम्बर 1 ले स्पष्ट गरिसकेको छ। सुगौली सन्धिबाट जमिन गुम्यो, सुगौली सन्धि रद्द गरियो भनेपछि त जमिन त हामीले पाउनु पर्ने थियो, त्यो पाइएन। त्यही कारण यही कुरा मैले उठाउँदै आएको छु, मैले लिगल क्वेसन गरेको छु। सरकारले बनाएको चुच्चे नक्सा अवैध हो, हामीले बनाएको ग्रेटर नेपालको नक्सा वैध हो हामीले भन्दै आएका छौँ। तर यो कुरा सडकमा छ, सडकको कुरा सुनिएन। अनि सडकमा बोल्दा फणीन्द्र नेपाल बोल्ने हो, तर केही भनौँ न अब चाहिँ सौभाग्यवश नेपाली जनताले राष्ट्रियतालाई हराउनु हुँदैन है, राष्ट्रवादलाई हराउनु हुँदैन, यसरी हराउनु भनेको चाहिँ हामीले आफ्नै देशलाई हराउनु हो भन्ने किसिमको चेत उहाँहरूमा चाहिँ एकदम घनीभूत भएर गयो भने मैले जित्ने कुरा त अवश्यम्भावी छ, होइन। त्यस कारणले त्यति बेला त फणीन्द्र नेपाल होइन कि संसदको एउटा चाहिँ व्यक्ति, सांसद भनौँ न, संसदमा पुगेको सांसदले बोल्ने हो र त्यो चाहिँ त्यो राष्ट्रियताको आवाज त्यो सीमित हुँदैन, त्यसको अन्तर्राष्ट्रियकरण हुन्छ र त्यो आवाजको विस्तार हुन्छ। अब तपाईँलाई केही सन्दर्भहरू जोड्ने पनि म अनुमति चाहन्छु तपाईँसँग। त्यो के भने 2019मा मैले संयुक्त राष्ट्रसङ्घ स्विजरल्यान्डको जेनेभामा बोलेँ, गैर सरकारी प्रतिनिधिका रूपमा नेपालबाट पहिलोपटक संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्ने व्यक्ति म हुँ। र मैले त्यहाँ चाहिँ हाम्रो सुगौली सन्धिमा गुमेको जमिन इन्डियाको कब्जामा छ, त्यो कब्जामा रहन्जेल मानवाधिकार भन्ने कुरा हुँदैन, उनीहरूले राजनीतिक स्वतन्त्रता पाउँदैनन्, उनीहरूले देश माग्न पाउँदैनन्, म यहाँबाट चाहिँ छुट्टिएर नेपालसँग मिल्छु भन्न पाउँदैनन्। यो किसिमको दासता र औपनिवेशिकताबाट त्यहाँको त्यो क्षेत्रलाई मुक्त गर्नुपर्छ भनेर मैले त्यहाँ बोलेको थिएँ। यद्यपि यो कुरा चाहिँ सरकारले बोलेको भए कति सुन्दर हुन्थ्यो, कति उपयोगी हुन्थ्यो र कति कारगर हुन्थ्यो। तर त्यहाँ मैले बोलेँ, केही देशका जस्तो अफगानिस्तान, बङ्गलादेश लगायतका केही मुलुकका प्रतिनिधिहरूले मसँग सम्पर्क राख्नुभयो, ओहो इन्डियाले यस्तो गरेको छ, हामीलाई थाहै थिएन भनेर उहाँले भन्नुभयो। अनि चिया खाने ठाउँमा पनि अरू देशका मानिसहरूले पनि ए यो त नयाँ कुरा भन्नुभयो तपाईँले, अनि यसको डकुमेन्टहरू के छन् पाउँ न भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको थियो। तर समय यति छोटो हुन्छ कि त्यहाँ चाहिँ जम्मा 1 मिनट 30 सेकेन्ड बोल्न पाइन्छ।
त्यो पनि मागेका पैसाले दिन सकिन्छ त।
होइन, तपाईँले चाहिँ फेरि कुरा बुझ्नु भएन, तपाईँ पनि उपेक्षा र अवमूल्यन गरेर बोल्दै हुनुहुन्छ।
र एक मिनट 30 सेकेन्डभन्दा 31औँ सेकेन्ड बोले तापनि त्यो 31औँ
सेकेन्ड पनि त्यहाँ रेकर्ड हुँदैन, त्यहाँ कागज प्रस्तुत गर्नु पर्दैन, त्यो रेकर्ड गरेको आवाज नै त्यहाँ चाहिँ त्यो अभिलेखका रूपमा दर्ज हुन्छ। अनि त्यसै गरी मैले त्यही वर्ष मे 15 तारिकमा चीनको बेजिङमा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एसियाली सम्मेलन भएको थियो। त्यहाँ चाहिँ प्रतिनिधि समेत गरेर झन्डै 150 देशका मानिसहरू प्रतिनिधिहरू आएका थिए। त्यहाँ पनि मैले ग्रेटर नेपालकै विषयमा 7 मिनट लामो भाषण गरेका थिएँ। यसको अन्तर्राष्ट्रियकरण पनि गरेको हो। अनि तर सरकारले मैले त्यसरी यो विषयलाई उठाउँदाखेरि राम्रो मानेन, इन्डियाको विरुद्धमा गएर बोल्ने। तर उनीहरूले यो मान्छेले त नेपालको पक्षमा बोलेको हो, यो त प्रो नेपाल भएर बोलिरहेको थियो, एन्टी इन्डियन होइन, प्रो नेपाल भएर बोलिरहेको थियो भन्ने कुरा चाहिँ नेपाल सरकारले सोचिदिएन।
भनिसकेपछि यहाँले जसरी गैर सरकारी या निजी या व्यक्तिगत तवरबाट अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालका पीडाका कुराहरू र इन्डियन अत्याचारका विषयहरू उठान गर्नुभयो, त्यसबेला तपाईँ एकजना सांसदको हैसियतमा बोल्न पाउने अवसर पाएको भएदेखि त्यो अझ बढी त्यसको प्रभाव चाहिँ फरक हुन्थ्यो, त्यसको गरिमा अझ बढी व्यापक हुन्थ्यो भन्ने कुरा यहाँको भनाइरह्यो र त्यसैलाई पुरा गर्नको लागि सांसद पदमा उम्मेदवारी, यही भन्न खोज्या।
यसमा तपाईँको भनाइमा आधा मात्रै सत्यता देख्छु, किनभने मैले चाहिँ संसदका रूपमा संसदको प्रतिनिधित्व गर्दै सांसदका रूपमा त्यहाँ बोल्न पाएको भए चाहिँ अझ प्रभावकारी हुन्थ्यो भन्ने कुरा मलाई गौण लाग्छ, किनभने त्यहाँ आफ्नो आवाज दर्ज गर्न पाउनु नै ठुलो कुरा हो।
यहाँको उम्मेदवारी चाहिँ कहाँबाट?
अहिलेसम्म र करिब करिब काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1। अब काठमाडौँ जिल्लाका 10वटा निर्वाचन क्षेत्रमध्ये एउटा मात्रै यो निर्वाचन क्षेत्र हो जहाँ चाहिँ महानगरभित्र मात्रै पर्छ, भनौँ न, वडा नम्बर 10 र 11 अनि 29 र 31, यी चारवटा वडा यो क्षेत्र नम्बर 1 मा पर्छन्। र अरू चाहिँ अरू भनौँ न महानगरसँग जोडिएका अरू नगरपालिकाहरू जो चाहिँ काठमा गाउँमा पनि हामी पुग्नुपर्ने हुन्छ। अनि मैले यो क्षेत्र रोज्नुको कारण अरू केही पनि छैन। अब केही मान्छेहरूले उनका चाहिँ उम्मेदवार, उनका प्रत्याशी अनि परम्परादेखि चाहिँ लड्दै भिड्दै आइरहेकाहरूले चाहिँ फलानालाई हराउनलाई त पनि उठिस है भन्ने कुरा पनि आइसक्यो, होइन। अनि अब मेरो चाहिँ के भने आफ्नो स्वार्थ छ। त्यो स्वार्थ के भने मेरो आफ्नो यातायातको साधन छैन। जस्तो मसँग मोटरसाइकल भए, त्यसो भएको भए म चाहिँ गाउँ काँठतिर पनि म जान सक्थेँ। तर यहाँ चाहिँ के भने म चाहिँ 15 दिन हिँडेँ भने म सबै घरमा पुग्छु, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म कति हिँड्न सकिन्छ।
काङ्ग्रेसका प्रकाशमान सिंह जस्ता व्यक्तिको क्षेत्र हो। हिजो विवेकशील पछि साझा हुँदै राप्रपामा आएका रविन्द्र मिश्रको पनि क्षेत्र हो। यी दुवैको लोकप्रियता, व्यक्तिगत लोकप्रियतासँग तपाईँ कसरी भिड्न सक्नुहुन्छ?
अहिले हिजोको परिदृश्य र मतदाताको हिजोको मानसिकता परिवर्तन भइसक्यो। म नाम लिन चाहन्न, जसले जित्यो उसले के गर्यो अनि उसको एजेन्डा के? म त एजेन्डा नै मेरो फरक छ। यो देशको माटोसँग जोडिएको छ, यो देशको सीमासँग जोडिएको छ, यो देशको भौगोलिक अखण्डतासँग जोडिएको छ, यो देशको ऐतिहासिक गौरव र स्वाभिमानसँग जोडिएको छ। मलाई त्यहाँ पुर्याउनु भनेको यो देशको स्वाभिमान उँचो राख्नको निमित्त यो मान्छेले काम गर्छ भन्ने विश्वासलाई चाहिँ मूर्त रूप दिने कुरा हो।
अनि यत्रो
चुनाव जित्नु कसैले र कुनै काम नगर्नु, तर के भने म प्रत्याशी, म यो काम गर्छु भनेर जाँदैछु। अनि फेरि प्रत्याशीहरू धेरै छन्, ती चाहिँ प्रतिस्पर्धीहरू चाहिँ मभन्दा सशक्त छन् भनेर तपाईँले भन्नुभयो, त्यो तपाईँको कुरा भयो। म त सबभन्दा सशक्त, सबभन्दा प्रभावकारी, सबभन्दा आवश्यक, त्यहाँ पुग्नको निमित्त अपरिहार्य व्यक्तिका रूपमा आफूलाई लिन्छु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही समय अगाडि तपाईहरूले बनाउनु भएको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर इन्डियन अत्याचार विरुद्धको चाहिँ युद्धको शङ्खनाद गरेको एउटा बिम्बका रूपमा प्रस्तुत भएका थिए। यद्यपि त्यो त्यतिकैमा सीमित भयो, त्यो रणनीति थियो या यथार्थ थियो, समयले बुझ्दै जाला।
मैले जिज्ञासा राख्न खोजेँ, अनि महानगरभित्रकै त्यो क्षेत्र अनि महानगरकै प्रमुख बालेन्द्र शाह रहेको र हिजोको त्यो घटना मैले स्मरण गराएँ र तपाईँले त्यहीँबाट उम्मेदवारी दिइरहँदाखेरि बालेन्द्र शाहको तपाईँमाथि राजनीतिक समर्थनको आश्वासन त्यस्तो केही आएको छ या आएको
होइन, आएको पनि थिएन, अहिलेसम्म आएको पनि छैन र आउने सम्भावनाका कुरामा चाहिँ अब यसै हो भन्न सकिँदैन। अब जहाँसम्म ग्रेटर नेपालको नक्सा उहाँले चाहिँ तत्कालीन परिस्थितिमा आफ्नो अफिसमा राख्नुभयो र त्यसले चर्चा पनि पायो अनि प्रसिद्धि पनि पायो र ग्रेटर नेपाल भन्ने विषयले पनि व्यापकता पायो। त्यो सन्दर्भमा अब ग्रेटर नेपालको जुन नक्सा उहाँले राख्नुभयो त्यो त्यसका चाहिँ अरू थप दुईवटा संस्करण निस्किसके होइन, र एकपटक छिटै म चाहिँ बालेन शाहलाई नयाँ बनेको नक्सा दिन जाँदैछु। अब त्यो नक्सा उहाँले कसरी लिनुहुन्छ, भेट्नुहुन्छ कि भेट्नुहुन्न, ती कुराले चाहिँ उहाँको ग्रेटर नेपालप्रतिको निष्ठालाई देखाउँछ, प्रमाणित गर्छ।
लिनुहुन्न? थप प्रमाणित गर्छ।
र म के भने, तपाईँलाई मैले अघि नै भनिसकेँ, कसैले समर्थन गरोस् कसैले विरोध गरोस् त्यसबाट म मुक्त भएर हिँडेको छु कि।
त्यो एकै नम्बर चाहिँ किन छ, अरू थप केही छैन
अनि अरू कारण चाहिँ मैले सुनेको के भने क्षेत्र नम्बर 1 मा अलि सचेत नागरिकहरूको सङ्ख्या बढी छ। यद्यपि मैले फेरि अरू क्षेत्रका बाँकी 9 क्षेत्रका चाहिँ मतदाताहरूलाई उहाँहरू चाहिँ बुझ्नुहुन्न जान्नुहुन्न भन्ने खोजेको होइन, तर मैले जुन क्षेत्रहरू चाहिँ त्यो पनि उपयुक्त छ, किनभने त्यहाँ बौद्धिक मान्छेहरूको बसोबास छ भन्ने पनि मैले सुनेँ।
भयो।
त्यसर्थ म चाहिँ यो क्षेत्रलाई मैले छानेँ।
कथम कथाचित तपाईँले चुनाव जित्नुभयो भनेदेखि त तपाईँलाई माग्ने सांसद, भिखारी सांसदको ट्याग लाग्ने भयो नि।
अनि त्यसले त के फरक पर्छ र?
नेपालमा दुईटा पात्र अचम्मका देखिए, त्यसो भए देखिने भए,
हजुर।
एउटा कबाडी मन्त्री महावीर पुन, माग्ने सांसद फणीन्द्र नेपाल।
अब माग्ने काम चाहिँ प्रतिनिधि सभाको निर्वाचनका क्रममा लालबाबु पण्डितले पनि माग्नुभएको हो। पञ्चायतकालमा रूपचन्द्र विष्ट जसले टाइटल राख्नुभएको थियो थाहा, उहाँले पनि आफ्नो पर्चा चाहिँ थप्क थमाइदिने अनि पैसा ले भन्ने होइन। म पनि ग्रेटर नेपालको एउटा पर्चा ग्रेटर नेपालको नक्सासहितको लिएर जाने हो, घरमा जाने हो, म तपाईँको क्षेत्रको उम्मेदवार, मलाई केही सहयोग गर्नुहोस् भनेर माग्ने नै हो।
घर घरमा माग्ने,
घर घरमा माग्ने, हरेक घरमा पुग्छु, हरेक घरमा माग्छु,
भोट पनि माग्ने, पैसा पनि माग्ने,
पैसा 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 पनि माग्ने। किनभने म चाहिँ पैसा बाँडेर सांसद हुन सक्दिनँ, कसैलाई चाहिँ मासु चिउरा खुवाएर पनि सांसद बन्न सक्दिनँ म,
फेरि पैसा कमाउनलाई फणीन्द्र नेपाल राजनीतिमा लागेछ भन्ला नि।
होइन। तपाईँले एउटा कुरा के चाहिँ त्यति ठुलो आरोप नलगाउनुहोस् भने यो पैसा कमाउने तहको पैसा पनि कसैले दिँदैनन्, होइन कि? मैले माग्ने भनेको चाहिँ पर्चा पम्पलेट।
त्यो पनि मागेका पैसाले बिक्न सकिन्छ त
तपाईँले चाहिँ फेरि कुरा बुझ्नु भएन। अनि आफूसँग हिँड्ने केही साथीहरू जसले ग्रुप बनाएर हिँड्नुहुन्छ, उहाँहरूले कतै बसेर एकछिन चिया खाउँ न भन्दाखेरि चियाको पैसासम्म तिर्न सकियोस्, अनि पर्चा पम्पलेट चाहिँ छाप्नु त पर्यो, त्यो पर्चा पम्पलेट छाप्न निमित्त जति पैसा चाहिन्छ त्यो गर्न सकियोस्।
तपाईँ पनि उपेक्षा र अवमूल्यन गर्न बोल्दै हुनुहुन्छ।
मलाई लाग्छ 5-7 लाख रुपियाँ भयो भने म चुनाव सम्पन्न गर्छु।
5-7 लाखले त्यो आँट्छ।
जबकि मैले सुनेको 5-7 करोड खर्च हुन्छ।
अनि करोडसँग लाखले त्यो पनि मागेका पैसाले बिक्न सकिन्छ त।
होइन, तपाईँले चाहिँ फेरि कुरा बुझ्नु भएन, तपाईँ पनि उपेक्षा र अवमूल्यन गरेर बोल्दै हुनुहुन्छ। त्यो के भने म त इस्युमा जान लागेको छु, मलाई हराउँदा फणीन्द्र नेपाल हार्दैन, जुन व्यक्तिले मलाई हराउने हो त्यो व्यक्ति पनि आफै हार्ने हो, किनभने यो त राष्ट्रियताको मुद्दा हो। अनि राष्ट्रियताको मुद्दा उठाएर 35 वर्षदेखि लडिरहेको व्यक्तिलाई अब चाहिँ संसदमा पुर्याइदिउँ, उसले त्यहाँ यो आवाजको विस्तार गर्छ, त्यो आवाजको विस्तार भयो भने भोलि एउटा निर्णायक मोडमा पुग्छ, इन्डियाले छाड्नुपर्ने अथवा नेपालले माग्नै पर्ने, एउटा वार्ताको टेबलमा आउनुपर्ने तहमा पुग्छ भन्ने कुरा छ नि त। यहाँ तपाईँ चाहिँ फणीन्द्र नेपाल पैसा मागेर चुनाव लड्दैछ भन्ने कुरातिर ध्यान नदिनुहोस्। तपाईँ फणीन्द्र नेपाल कुन कजका निमित्त लडिरहेछ, उसको चाहिँ विषय के हो, कसैले भन्लान् तेरो राजनीतिको चाहिँ इतिहासै छैन, फलाना फलाना व्यक्तिले निरन्तर जित्दै आइरहेछन्, उसैले जित्छ, अर्को प्रत्याशी छ उसको नजिकको, उसले जित्छ, त्यसले कसरी जित्छस्? त्यो मलाई थाहा नभएको कुरा हो र।
त्यसो भए तपाईँ पुष्टि गरिदिनुहोस् न, दलविहीनताले पनि साँच्चै इमान्दारितापूर्वक काम गर्दैन रहेछ भन्ने कुराको प्रमाण त पञ्चायतकालमै यो हाम्रो गलत नक्सा प्रयोगमा ल्याइयो, लिपुलेख लिम्पियाधुरा छुटाएर, र एक्लैले भन्दा पनि सङ्ख्यात्मक हिसाबले धेरैले चाहँदाखेरि गर्न सक्ने अवस्था हुने कुरालाई नकार्न सकिँदैन। अहिले दलीय प्रणालीमा पनि 50 जना 60 जना सांसद भएको पार्टीले त गर्न नसकेको हो। अनि तपाईँ एक्लो बबुरो संसदमा गएर गर्नुहुन्छ के? प्रश्न त छ नि।
त्यहाँ गएर म लाप्पा खेल्छु, कुस्ती खेल्छु, म चाहिँ मुक्काबाजी गर्छु, गाला चट्काउँछु भनेर कसैले सोचेको छ भने त्यो त गलत हो। म त मेरो मुख हो त्यहाँ गएर बोल्ने। जुन कुरो सडकमा बोल्दा सुनवाई भएन, संसदमा बोल्दा सुनवाई हुन्छ। 1 2 3 निश्चित छ त्यो कुरा। यहाँ चाहिँ बबुरो, निरीह, बिचरा शब्दले चाहिँ उपेक्षा गर्ने वा तेजोवध गर्ने प्रयास भइरहेछ, तर म त्यसको बेपरवाह, कुनै परवाह नगरिकन हिँडिरहेको छु।
लोभ चाहिँ देखाइएको छ कि छैन? तपाईँ उम्मेदवारी नदिनु, बरु यसो गरौँला भन्ने खालको चाहिँ, या हामीलाई सघाउनु भन्ने खालको आएको छ?
त्यसका सङ्केतहरू आइसकेका छन् हैन। फणीन्द्र नेपालले त्यहाँबाट चाहिँ हटिदिए राम्रो हुन्थ्यो भन्ने किसिमको चाहिँ आशयका प्रतिक्रियाहरू आइसकेका छन्। अनि कसैले चाहिँ यो त्यत्तिकै छोडेर जाओस् भनेर तेरो जमाना जफ्त हुन्छ भन्ने पनि आएको छ कुरा। अनि अरू कसैले चाहिँ फलानालाई हराउनलाई त उठेको भनेर पनि आएको छ। अनि यसरी चाहिँ मलाई सिनबाट हटाउनुको निम्ति चाहिँ प्रारम्भिक चरणमै, जस्तो मैले त सामान्य एकजना मेरो पत्रकार साथीले तपाईँ अब के गर्ने भनेर सोद्धाखेरि म यसपटक चुनाव लड्दैछु, अनि कहाँबाट म एक नम्बरबाट लड्न सोचेको भन्दाखेरि उहाँले एउटा न्युज दिनुभयो। मैले कुनै पत्रकार सम्मेलन गरेर मैले औपचारिक रूपमा घोषणा गरेको पनि होइन, तर नगरे पनि मेरो क्षेत्र एक नम्बर हो, म चुनावमा उठ्ने निश्चित हो।
कुन अवस्थामा तपाईँ पछाडि हट्नुहुन्छ?
म कुनै पनि अवस्थामा पछाडि हट्दिनँ,
कुनै अवस्थामा पनि। लोभ, डर, धम्की जुनसुकै तहको आओस्, यो अन्तिम घोषणा हो।
जुनसुकै होस्, अन्तिम घोषणा हो। म लोभको कुरा गर्नुहुन्छ भने म 100 रुपियाँ 50 रुपियाँ अब कति दिनुहुन्छ मलाई घरमा जाँदाखेरि, त्यो माग्दै त्यसले चाहिँ पर्चा पम्पलेट चाहिँ छापेको चाहिँ फेरि वितरण गर्दै आफ्नो आवाज त चाहिँ सुनाउनु पऱ्यो। किन उठेको त भन्दाखेरि चाहिँ मैले देखाउनु पऱ्यो। हरेक ठाउँमा मुखले भन्न नसकिएला, कागजले बोल्ला, ग्रेटर नेपालको नक्सा दिनु पऱ्यो, मैले म यो कुरालाई लिएर संसदमा जान लागेको हुँ भन्नु पऱ्यो। लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा नबोल्ने, दार्चुलाबाट चाहिँ 23 किलोमिटर बाटो हाम्रो जमिनबाट चाहिँ इन्डियाले बनाएर चाहिँ तिब्बत लिङ्क रोड बनाउँदाखेरि नबोल्ने, यी कुराको चाहिँ कारण खोज्ने र नेपालले दाबी गर्नुपर्छ र नेपालले तुरुन्तै एक्सन लिनुपर्छ भन्ने कुरामा मेरो दबाब रहन्छ कि। त्यति बेला त्यहाँ निरीह बबुरो फणीन्द्र नेपाल भन्ने रहँदैन।
तपाईँका योजनाहरू बनिरहँदाखेरि चुनावको लागि बिउ पुँजी चाहिँ कति तयार गरे पछाडि यो निर्णय गर्नुभयो?
कसैले नपत्याउलान्। मसँग सरकारले दिएको, म टियुको अन्तर्गतको पाटन संयुक्त क्याम्पसबाट निवृत्त भएको, उमेरको हदले अवकाश पाएको, अब फागुन 14 गते 2 वर्ष पुग्छ, म मासिक रूपमा पेन्सन पाउँछु। त्यो पेन्सनले मलाई खाना मात्रै पुग्छ हैन। र तपाईँलाई भन्नुपर्दा आज चाहिँ आएको छैन पैसा, अनि हिजोसम्ममा मेरो खातामा 4200 रुपियाँ, 4200 रुपियाँ जम्मा भइसक्यो।
ए 4200 रुपैयाँ तपाईँलाई सहयोग जम्मा भइसक्यो चुनावका लागि,
हो,
जुन तपाईँले क्युआर सार्वजनिक गर्नुभएको छ।
हजुर।
अनि यो आम्दानी यति सङ्कलन भयो, खर्च यति भयो भनेर निर्वाचन आयोगलाई बुझाउनुपर्छ, बुझाइएन भने
त्यो पनि मागेका पैसाले दिन सकिन्छ त?
तपाईँले चाहिँ फेरि कुरा बुझ्नु भएन, तपाईँ पनि उपेक्षा र अवमूल्यन गरेर बोल्दै हुनुहुन्छ।
दण्डित हुनुपर्छ। तपाईँका मतदाताहरूलाई पनि चासो होला, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
अनि तपाईँ त अब आज बल्ल पैसा हिजो 4000 रुपियाँ उठ्यो अनि भोलि नै के अरे निर्वाचन आयोगमा गएर मेरो 4000 आयो भन्नुपर्ने हो। जति बेला निर्वाचन आयोगले चाहिँ खर्च बुझाउनु भन्छ त्यति बेला त म बुझाइहाल्छु, किनभने मैले त मेरो पैसा होइन, यो त मलाई चाहिँ यस्तो व्यक्तिले चाहिँ चुनाव लडेको देख्दाखेरि हामीलाई चाहिँ सहयोग गरौँ जस्तो लाग्यो, त्यस कारणले सहयोग गरेका छौँ भनेर पठाएको पैसा हो भनौँ न। चारजनाले 4000 रुपियाँ।
सर, तपाईँ संसदमा जानुभयो भनेदेखि पहिलो पटक पाउँदाको माइक यहाँका के हुन सक्छन्, त्यहाँ बोल्ने कुराहरू केही उ छ, आजै सुन्न सकिन्छ त्यो अनुमान?
होइन, तपाईँ त गजबको प्रश्न गर्नुहुन्छ। म जुन कुरालाई आधार बनाएर चुनावमा चाहिँ होमिँदैछु त्यही कुरा म त्यहाँ भन्ने हो कि ग्रेटर नेपाल
पहिलो दिनको चाहिँ मुख्य भनाइ के हुन्छ तपाईँको चुनाव जिते पछाडि संसदमा जाँदाखेरिको पहिलो वक्तव्य, अभिव्यक्ति?
होइन। पहिलो दिन नै म चाहिँ होइन, पहिलो वक्तव्य मेरो नेपालको स्वाभिमान जुन गिरेको छ त्यो उठाउनु पर्यो, त्यो किन उठाइएन, अहिलेसम्म चाहिँ त्यो नउठाउनेहरू को को हुन्, किन यस्तो भयो, किन हामी दास भयौँ, किन हामीलाई निरीह बनाइयो, किन हामीलाई बलिको बोको बनाइयो, के कारणले हाम्रो क्षमता हुँदाहुँदै हाम्रो क्षमतामाथि क्षमताको दुरुपयोग किन गरियो अथवा त्यसको उपयोग किन गरिएन। अख्तियार दुरुपयोग भन्छ नि, अख्तियारको प्रयोग नगर्नु पनि अख्तियारको दुरुपयोग हो। हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीसँग सुगौली सन्धिमा गुमेको जमिनको विषयमा नेपालमा कुरा उठ्यो, यो विषयमा हामीले कुरा गर्नु पर्यो भन्नुपर्छ नि त। त्यो भन्नु उहाँको अधिकार हो, तर त्यो अधिकारको प्रयोग उहाँले गर्नु भएन। त्यसै उहाँ विरुद्ध पनि अख्तियार दुरुपयोगमा जान सकिन्छ। आफूले गर्न सक्ने, आफ्नो दाबी पुग्ने, सन्धि गरेर जमिन लिने, जमिन चाहिँ खोइ त भनेर प्रश्न गर्न नसक्ने। तपाईँले कृषि विकास ब्याङ्कबाट 1 लाख रुपियाँ, 1 करोड रुपियाँ चाहिँ के अरे त्यो कृषिसँग सम्बन्धित ऋण पाउनुभयो, तपाईँले चाहिँ जमिन धरोटी पनि राख्नुभयो, अनि पैसा बुझ्ने बेलामा चाहिँ तपाईँले पाउनुहुन्न भन्यो भने तपाईँको त चाहिँ उता गएर मालपोतमा गएर चाहिँ जग्गा पनि तपाईँले दिइसक्नुभयो, धरोटीमा सही हिसाब गरिसक्नुभयो भने जस्तै सन्धि गर्ने, सन्धिले चाहिँ जमिन दिने अनि व्यवहारमा नलिने, व्यवहारमा नदिने, यो के हो? मेरो त पहिलो प्रश्न नै यही हुन्छ। म जुन कामको निम्ति जान लागेको म त्यही काम गर्छु।
सर, यहाँको चुनावमा सहयोग आदान प्रदानका लागि औपचारिक अनौपचारिक व्यक्ति समूहसँग कुनै केही सहकार्यका कुराहरू केही भएको छ?
अनि केही नै भएको छैन, किनभने मैले अस्ति भर्खर है एकजना पत्रकार साथी मार्फत यो कुरा म उठ्दैछु, मेरो क्षेत्र यो हो भनेर मैले भनेँ, अनि त्यो चाहिँ मैले फेसबुकमा पनि राखेँ। किनभने अब मैले त भरे भोलि एक दुई दिनभित्रमै पर्चा त छाप्नु पऱ्यो, कसरी छाप्ने भनेको अलिकति पर्चा छाप्ने पैसा त आइसकिहाल्यो
तर 4000ले त कति छापिएला र
होइन, केही त्यसै अनुसारको चाहिँ काम गर्दै जानलाई त सुरु भयो नि त। अहिलेको चाहिँ निर्वाचन आयोगले मलाई जहाँसम्म लाग्छ, म सूचनाबाट चाहिँ विमुख नभएको भए यो माघको 5 कि 6 मा चाहिँ मनोनयन दर्ता हो होइन, अनि बल्ल औपचारिक रूपमा त्यो व्यक्ति चाहिँ प्रतिस्पर्धी भयो भन्ने हुन्छ।
चुनावी।
अनि माघको 6 गते रहेछ भने माघभरि अनि फागुनको 21 गते भनेपछि उतापट्टि चाहिँ 6 दिन घटाउँदाखेरि जम्मा 1.5 महिना हुन्छ। त्यो 1.5 महिना मेरो क्षेत्रमा चाहिँ काफी छ, मलाई चाहिँ त्यो समय पर्याप्त छ मैले कुरो काम गर्दाखेरि।
जहाँ जाँदै तपाईँ उम्मेदवारी दिइसके पछाडि तपाईँका समर्थकहरूलाई केही अपेक्षा होला, केही आशंका होला र तपाईँका विरोधीहरूले त तपाईँमाथि आक्रमण गर्ने नै भइहाले। समर्थकलाई के भन्नुहुन्छ, विरोधीलाई के भन्नुहुन्छ, अन्तिममा बताइदिनुहोस्।
होइन, त्यो चाहिँ तत्कालीन परिस्थितिले निर्धारण गर्छ। हेर्नुहोस् होइन, समर्थक साथीहरूलाई धन्यवाद दिन्छु, विरोधीहरूले कुन विषयमा विरोध गर्छन् त्यसको जवाब दिन्छु म डटेर। सैद्धान्तिक रूपमा कसैले भन्लान् ग्रेटर नेपाल चाहिँ कसरी सम्भव छ, यस्तो चाहिँ काल्पनिक नारा लिएर किन हिँडेको भन्लान्, अरू प्रश्नहरू गर्लान्। जताबाट गरे पनि मैले त मलाई तपाईँसँगै अन्तर्वार्तामा मैले भनेको छु, सुगौली सन्धिका विषयमा, ग्रेटर नेपालका विषयमा कसैले मलाई एदेखि जेडसम्म र जेडबाट एसम्म अथवा कबाट ज्ञसम्म अथवा चाहिँ ज्ञबाट कसम्म अथवा अबाट अहसम्म, अहबाट असम्म, एकबाट 100सम्म, 100बाट एकसम्म अथवा एकबाट नौसम्म, नौबाट एकसम्म, जताबाट सोधोस् मलाई कसैले पनि अड्काउन सक्दैन। म त इन्डियालाई मलाई चाहिँ चुनौती दिने, मलाई हराउने मान्छे लिएर आइज, म छेउमा चाहिँ पेट्रोल राखेर बसेको हुन्छु, म हार्ने बित्तिकै पेट्रोल खन्याएर म आत्मदाह गर्छु भनेको छु मैले। त्यो मेरो चुनौतीलाई इन्डियालाई सामना गर्ने व्यक्ति पठाउन सकेका छैन अहिलेसम्म।
त्यो तथ्यसँग तपाईँ त्यो लड्ने तागत राख्नुहुन्छ भन्नुहुन्छ।
म त्यो तथ्यसँग लड्ने तागत राख्छु, त्यसमा मलाई पूर्ण विश्वास छ र मेरो रगतमा पुरै ग्रेटर नेपाल छ। त्यो मेरो रगतलाई चाहिँ कसैले पनि पानीमा परिणत गर्न सक्दैन।
हर्क साम्पाङको पनि आखिर मुद्दा त उनको पनि माटोकै हो, श्रम संस्कृतिकै हो या समग्र राष्ट्रियताकै हो। यसर्थ तपाईँहरूको निकटता या सहकार्यको सम्भावना चाहिँ कति छ? यो चुनाव लक्षित मैले प्रश्न जिज्ञासा राखेँ।
अब तपाईँले जुन प्रश्न गर्नुभयो, आज बिहान मलाई चाहिँ करिब 8 बजेतिर एकजना मेरो नेपाली मित्र उहाँले चाहिँ ब्याङ्ककबाट फोन गर्नुभएको थियो। म त्यो 2-4 दिनपछि फर्किन्छु अनि बसेर कुरा गरौँ ल, तर मैले चाहिँ एउटा खास कारणले फोन गरेको भन्नुभयो। अनि मैले भने त्यो खास कारण के हो भन्दाखेरि तपाईँले चाहिँ उम्मेदवारी दिने निर्णय गर्नुभएछ स्वतन्त्र रूपमा। अब इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर जानुभन्दा तपाईँ कुनै पार्टीसँग सहकार्य गर्न सक्नुहुन्छ, त्यसका निमित्त चाहिँ तपाईँका निमित्त सबैभन्दा उपयुक्त पार्टी चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो भन्नुभयो उहाँले।
उनी विदेशी प्रभावलाई पनि टेर्दैनन्,
अनि उनी चाहिँ अब विदेशी प्रभावबाट राजनीति मुक्त हुनुपर्छ पनि भन्दै आइरहेका छन् र विदेशीले चलाउने शासन सत्ताको पनि तीव्र रूपमा चाहिँ विरोध गरेका छन्। र उनले चाहिँ कृषि प्रधान देश नेपालका निमित्त जे चाहिन्छ त्यही कुरा गरेका छन् कि हामी कृषि प्रधान देशका बासिन्दा नागरिकहरू, जनताहरू, हामीले चाहिँ खेती किसानी गर्नुपर्छ, पशुपालन गर्नुपर्छ, फलफुल लगाउनुपर्छ, अनि बाख्रा पालन, भेडा पालन, च्याङ्रा पालन, अरू किसिमका गाई भैँसी पालन गर्नुपर्छ। यी सबै कुराहरू चाहिँ श्रममा आधारित छन्। परिश्रम,
श्रम निर्यात गर्ने होइन, श्रमलाई देशमै सदुपयोग गरौँ।
श्रमको चाहिँ नै स्थापना गर्ने अथवा प्रतिस्थापन गर्ने, स्थापना नभनौँ प्रतिस्थापन गर्ने। हामी अहिले धान चामल विदेशबाट आयात गर्छौँ, किनभने हाम्रा श्रम गर्ने मान्छेहरू अरबमा छन्, खेत बाँझा छन्, उताबाट उनीहरूले विप्रेषण पठाउँछन्, रेमिटेन्स, त्यसले हामी इन्डियन चामल किन्छौँ अनि हाम्रो पैसा चाहिँ उताको पसिना बगाएर चाहिँ कमाएको पैसा अनि खाद्यान्न किन्दैखेरि विदेश जान्छ। तर उनले के भने श्रमलाई प्राथमिकता दिएर हामी आफै आत्मनिर्भर हुनु पर्यो भने उनले भनेको जुन आत्मनिर्भरताको कुरा छ, भोलि हामी चाहिँ हिजो जस्तै कुनै बेला हामी धान चामल निर्यात गर्थ्यौँ, त्यो श्रमका कारणले हामी चाहिँ भोलि फेरि पनि चामल धान अन्न चाहिँ निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ भन्ने जुन कुरा छ त्यसले मलाई निकै छोएको छ। र उनले आफ्नो चुनाव चिन्ह माटो पनि बनाएका छन् र उनको चुनाव चिन्ह पनि माटो अनि विदेश होइन, तपाईँले यहाँ गरेको हस्तक्षेप त्यसको विरुद्ध पनि उनले सशक्त रूपमा आवाज उठाएका छन्।
त्यो पनि मागेका पैसाले दिन सकिन्छ त? तपाईँले चाहिँ फेरि कुरा बुझ्नु भएन, तपाईँ पनि उपेक्षा र अवमूल्यन गरेर बोल्दै हुनुहुन्छ।
त्यो सन्दर्भमा चाहिँ हर्क साम्पाङसँग निकटता बढ्ने सम्भावना छ मेरो।
कुनै तहको वार्ता या कुराकानी अहिलेसम्म
अहिलेसम्म केही पनि भएको छैन।
त्यो तयारी कहाँ
होइन, आज बिहान मेरो साथीले भनेपछि त्यो सुझाव मलाई मन पर्यो, म त्यो चरणमा एकपटक प्रवेश गर्छु। म
परिस्थिति अनुकूल भएछ भनेदेखि तपाईँ श्रम संस्कृति पार्टीबाट पनि तपाईँको उम्मेदवारी आउन सक्छ काठमाडौँ क्षेत्र नम्बर 1 बाट माटो चुनाव चिन्ह लिएर।
आउन सक्छ हो लिएर, त्यो चाहिँ निश्चित हो।
योभन्दा अगाडि तपाईँको र हर्क साम्पाङको अन्य विषयवस्तुमा कुनै भेटघाट कुराकानी भएको थियो?
होइन, पत्रकारहरूले प्रश्न सोद्धाखेरि मैले जहिले पनि हर्क साम्पाङको प्रशंसामा, उनको समर्थनमा, उनले लिएको नीतिको चाहिँ पक्षमा बोलेको छु होइन। र उहाँले पनि मैले बोलेका चाहिँ भिडियोहरूलाई चाहिँ आफ्नो ढङ्गले सेयर गर्नुभएको छ। अनि त्यो ढङ्गले चाहिँ हाम्रो चाहिँ भावनात्मक एकता चाहिँ छ।
तर के भने फेस टु फेस बसेर कुराकानी गर्ने अथवा टेलिफोन गरागर भएको चाहिँ छैन।
त टेलिफोन तपाईँको उनीसँग र उनीको तपाईँसँग छन चाहिँ छ।
त्यो त सजिलो कुरा हो, त्यो कुनै अप्ठ्यारो कुरा नै छैन। उहाँका कुनै मान्छेले मलाई सम्पर्क गर्न चाहेमा अथवा मैले सम्पर्क गर्न चाहेमा अनि हर्क साम्पाङका समर्थक साथीहरू यहीँ मसँगै निकटमा हुनुहुन्छ, उहाँहरूले ल कुरा मिलाउनुहोस् भन्यो भने तुरन्तै कुरा गर्न सकिन्छ। तर त्यो कुरा हुने सम्भावना अब प्रबल छ।
मुख्य के हो यो हर्क साम्पाङसँगको सहकार्यको केही शर्तहरू होला नि तपाईँका, यदि त्यो भयो भने?
र मेरो शर्त त त्यो पार्टीमा म गएँ, ग्रेटर नेपाल चाहिँ उठाउनु पाइँदैन है भन्यो भने म जाँदै जान्न, स्थगित भइहाल्यो, पहिलो पाइला नै रोकिहाल्यो। म त्यहाँबाट उठे तापनि अथवा म त्यहाँ चाहिँ त्यो पार्टीको चाहिँ सदस्यता लिएर त्यहाँ प्रवेश गरेर चुनावमा होमिँदाखेरि अनि ग्रेटर नेपालको आवाज चाहिँ उठाउन पाइँदैन, यो श्रमसँग सम्बन्धित अरू कुरा मात्रै गर्न पाइन्छ भन्ने कुरा भयो भने म त्यसरी मेरो मुद्दा त्यागेर, म त मुद्दा लिएर पो संसदमा जाने हो त, मुद्दा त्यागेर संसदमा जाने होइन नि त।
यो त तपाईँका सन्दर्भमा, उनका सन्दर्भमा, श्रम संस्कृति पार्टीका सन्दर्भमा तपाईँका चाहिँ के शर्त छन्?
होइन, मैले भने त मेरो अहिले जुन जे कुरा भने त्यही शर्तहरू हो, त्यो मात्रै हो।
त्यो मात्रै हो होइन? उसले यस्ता मुद्दा बोकोस्, यस्ता उठाओस् भन्ने तपाईँका छन्?
होइन, उहाँले जे गर्नुभएको छ धेरै कुरा सबै मैले चाहिँ समर्थन गर्दै आएको छु। अब म त्यहाँ प्रवेश गर्न खोज्दा तपाईँको कुरा ठिक छ, तपाईँले उठाउन पाउनुहुन्छ भन्नुभयो भने म त्यहाँ जाने सम्भावना प्रबल छ। होइन, यो चाहिँ अब यसले चाहिँ हामीलाई अप्ठ्यारो पार्छ भनेर उहाँले पनि भन्नुभयो भने उहाँलाई अप्ठ्यारो पार्ने गरी किन जाने, मै अप्ठ्यारोमा पर्छु।
अनि जिम्मेवारीको चाहिँ के छ माग यहाँका? अपेक्षा त केही होला नि।
होइन, म पार्टीमा चाहिँ नेतृत्व गर्ने हिसाबले, पार्टीमा चाहिँ सशक्त रूपमा आफ्नो भूमिका खेल्ने हिसाबले भन्दा पनि त्यो पार्टीलाई सघाउने सन्दर्भमा जाने हो। अनि मैले चाहिँ अब उयो अहिले प्रधानमन्त्री पद बाँडफाँड गरे जस्तो त्यो किसिमको चाहिँ मेरो सौदाबाजी हुँदैन,
पदमा कुनै बार्गेनिङ छैन, जुनसुकै पदमा रहे पनि भावनात्मक एकताका कुरा मात्रै रहे,
छैन, मात्रै हो मेरो। खालि यति हो, मैले संसदमा पुगेर ग्रेटर नेपालको आवाज विस्तार गर्न पाउनुपर्छ,
यति मात्रै एकसूत्रीय यहाँको माग छ।
एक सूत्री हो।
तपाईँले जित्नुभयो भनेदेखि त संसदबाटै आफ्ना मुद्दाहरू स्थापित गर्नलाई डटेर लाग्नुहुन्छ, हार्नुभयो भनेदेखि चाहिँ के गर्नुहुन्छ?
होइन, हार्दैमा मुद्दा हारेको ठहरिँदैन, होइन, मुद्दा उठाउने फणीन्द्र नेपाल हार्छ, तर त्यो चाहिँ ग्रेटर नेपाल त हार्दैन। अनि जनताले अनुमोदन गरेनन् भनेर म चुप लाएर पनि बस्दिनँ, म आफ्नो काम निरन्तर गरिरहन्छु, त्यति बेला पनि म गरिरहन्छु।
अन्तिममा केही भन्नुहुन्छ? मैले सोध्न छुटाएका र तपाईँले भन्न समय नपाएको त्यस्तो केही छ?
होइन, मेरो त अब मेरो क्षेत्रका जनतालाई यो राष्ट्रवादको नारा हो, फणीन्द्र नेपालले जित्दाखेरि नेपाली राष्ट्रियताले जित्ने हो, फणीन्द्र नेपालले हार्दाखेरि एउटा चाहिँ संवेदनशील मुद्दालाई ओझलमा पार्न खोजेको ठहरिन्छ। त्यस कारणले म सचेत मेरा मतदाताहरूलाई है एकपटक आँखा चिम्लेर फणीन्द्र नेपाललाई मतदान गरौँ भन्नुहुनेछ भन्ने आशा गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका अपेक्षाहरू पुरा हुन् र आउँदो निर्वाचनबाट तपाईँलाई नागरिकहरूले अनुमोदन गरून् र संसदमा पुर्याउन्, त्यस पछाडि राष्ट्रका दबिएका मुद्दाहरूले स्थान पाउन्। शुभेच्छासहित यहाँलाई समय र संवादका लागि फेरि पनि धन्यवाद।
धन्यवाद।